र हामी सेन्ट फिलोमिना स्कुल पनि आइपुग्यौँ।
Nothing is impossible with people who work hard.
आव्यालाई school पुऱ्याउनु जानुपर्छ नि त, आज मेरो ड्युटी छ हो।
तपाईँहरूलाई बाहिरको नजारा देखाउँछु, हेर्नुहोस् है। यस्तो छ है बाहिर चाहिँ। अलि जोडले भन न। फिल्म हेऱ्यो, कस्तो लाग्यो?
भयङ्कर ज्ञानी नै सम्झिन्छौँ हामी। हामीले के त्यस्तो के काम हत्याएको छ?
नमस्ते हजुरहरू सबैजनालाई नयाँ भिडियोमा स्वागत गर्दछु। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भनेर। र आज चाहिँ मैले भिडियो बनाएको कारण चाहिँ हामी 2MB को टिम चाहिँ हामी आज सेन्ट फिलोमिना स्कुल जाँदैछौँ। कहाँ किन जाँदैछौँ हामी सेन्ट फिलोमिना स्कुल भन्दाखेरि चाहिँ अस्तिदेखि हाम्रो टिम 2MB को दाजुहरू, हाम्रो महेन्द्र दाजु र मदन दाजु चाहिँ स्कुल स्कुल गएर चाहिँ एउटा फिल्म देखाउनु हुँदैछ। त्यो फिल्मको नाम चाहिँ हो जीवन काँडाकी फुल। र त्यो फिल्म चाहिँ एकदम नानीहरूले हेर्ने खालके एकदम राम्रो मेसेज भएको फिल्म भएको कारणले गर्दाखेरि चाहिँ हामी टिम 2MB चाहिँ गएर त्यहाँनिर स्कुल स्कुलमा गएर चाहिँ त्यो फिल्महरू देखाउँदै थियौँ। र म चाहिँ जानु पाएको थिइनँ, कारण म स्कुलको अलिकति बिजी भएकोले गर्दा स्कुलमा जानु पाएको थिइनँ। र आज म पनि जानु त्यहाँ अपर्च्युनिटी पाएर चाहिँ म दाजुहरूसँग जाँदैछु। र आज सेन्ट फिलोमिना स्कुलमा गएर चाहिँ तिनवटा सो छ हाम्रो, तिनवटा सो, बिहान 8 बजीदेखिको एउटा फर्स्ट सो, त्यहाँदेखि बिचमा फेरि हुन्छ, त्यहाँदेखि बेलुका 2 बजीतिर लास्ट सो हुन्छ। त्यो फिल्ममा है के के हुन्छ है त्यहाँनिर गएर अब तपाईँहरूलाई देखाउने छु, जुडेर बस्नुहोस्। ल हेर्नुहोस् है, आजको वेदर चाहिँ यस्तो केही नदेख्ने भइरहेको छ, यी फगी लागेर। अन्त म चाहिँ दाजुलाई पर्खिरहेको छु यहाँ, दाजुहरू आउनुहुन्छ नि त, सामानहरू सबै यहाँ राखेको छ नि त हाम्रोमा, त्यसले गर्दाखेरि दाजुहरूलाई पर्खिरहेको छु हो। र अब पानी यस्तो परेको छ, रातभरि पानी परेको आज, बिहान पनि यो अहिले सिमसिम पानी आउँदैछ, फगी पनि लागिरहेछ। हेरौँ कस्तो हुन्छ दिन आज, अब दिनले कतिको साथ दिने हो।
गुड मर्निङ सबैजनालाई। आज चाहिँ म चाहिँ अब हतार हतार खाना खाएको कारण चाहिँ के भन्दाखेरि चाहिँ आव्यालाई स्कुल पुऱ्याउनु जानुपर्छ नि त, आज मेरो ड्युटी छ हो। आव्याको आज लास्ट एक्जाम छ, त्यसले गर्दाखेरि अब मेरो चाहिँ अहिले छुट्टी छ, समर भ्याकेसन। अन्त अब आज चाहिँ ड्युटी खोलिदिएको छ मेरो, त्यहाँदेखिको चाहिँ खाना खाँदैछु हतार हतार गरेर, किनभने आज मर्निङ सिफ्ट छ नि त यसको, छिटै पुऱ्याउनुपर्छ स्कुलमा, त्यसले गर्दा खाँदैछु है। अनि अन्वेषाको स्कुल चाहिँ अब रूपक जानुपर्छ नि त, जानुहुन्छ पर्छ होइन, जानुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ ड्युटी चाहिँ मेरो खोलिदिएको।
नमस्ते, गुड मर्निङ।
के खाँदैछ बहिनी?
कस्तो ल्याक ल्याक पकाएर खाँदैछ।
दाल।
के थियो आज? के अरे?
भेन्टा, दाल, टिम्बुरको अचार।
टिम्बुरको अचार। ए।
काँक्रा चाहिँ भनेन त।
ल, अब म पनि खाना खाने अब यहाँ। ल ए, दाजुहरू पनि आइपुग्नु भयो। ए भाइ, यस।
Good morning.
Morning.
Good morning.
दाजु, गुड मर्निङ।
Good morning. त्यो सानो खालको पोर्टेबल टाइपको।
Portable, portable, portable. दाजु जानुभएको, मदन दाजु? ए, तेल हालिकन। ल, मदन दाजु जानुभयो स्कुटीमा है, बाइकमा जानुभयो, तेल हाल्नु छ अरे। र हामी चाहिँ अब यो दाजुको गाडीमा चाहिँ चढेको, अब चढेर जाने। यी यस्तो छ यहाँ चाहिँ भित्र साउन्ड सिस्टमहरू है। र मलाई चाहिँ देखिहाल्नुभयो, यी यस्तो तपाईँको के अरे ब्यागहरू बोकेर यी रेडी भएर जाँदैछु अब। ल है, हामी चाहिँ लाग्यो है सरर अब गाडीमा। यी यस्तो छ यहाँ चाहिँ, यी बक्सहरू यहाँ यसको बिचमा बसिरहेको छु। यहाँ भाइ अगाडि अर्पण, मदन दाजुले कुदाउनु हुँदैछ। मदन दाजु चाहिँ भनिहालेँ है, बाइकमा जानुभयो। र हामी स्कुलमै भेट्छौँ दाजुलाई चाहिँ। र तपाईँहरूलाई बाहिरको नजारा देखाउँछु, हेर्नुहोस् है। यस्तो छ है बाहिर चाहिँ, यी पानी चाहिँ रहेर चाहिँ ढुक्कै भइरहेको छ अहिले। यी हेरिहाल्नुहोस् है। र यो बाटो चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ तपाईँको यो मेफेयर, के भन्छ यसलाई, होटल मेफेयर, यी देख्नुभयो होला यहाँ त्यसको ओह्रालो। त्यहाँदेखि यो चाहिँ भयो तपाईँको यो स्कुल के अरे, गभर्मेन्ट हाई स्कुल। यो ओह्रालो जाँदैछ सर्टकट हामी। र हामी सेन्ट फिलोमिना स्कुल पनि आइपुग्यौँ। यहाँ हेर्नुहोस् न नजारा सेन्ट फिलोमिना स्कुलको, यस्तो छ यहाँनिर है स्कुल चाहिँ। अन्त प्रोग्राम चाहिँ तपाईँको हलमा रहेछ नि त, तल हल चाहिँ तलनिर रहेछ। अब त्यहाँ हामी हलपट्टि जाँदैछौँ। ल है, हाम्रो यहाँ रेडी हुँदैछ है। अब यहाँ स्कुलको नानीहरू पनि आइसकेको छ, यहाँ हेर्नु हो।
ए यहाँ अर्पणले रेडी गर्दैछ यहाँनिर।
सन्त फिलोमिना उच्चतर माध्यमिक विद्यालयको यो रङ्गमञ्चमा हामी 2MB को प्रतिक्रिया अनि मासरी प्रोडक्सनको अथक प्रयासमा यहाँहरू समक्ष सत्य घटनामा आधारित मोटिभेटिङ फिल्म यहाँहरू समक्ष हामी प्रस्तुत गर्न गइरहेका छौँ।
र सो भर्खर सुरु भयो, अन्तखेरि हामी चाहिँ यहाँ बाहिर निस्केको। अब साउन्ड चेक गरेको नि कति आउँदैछ भनेर पछाडिबाट सबैजनाले हेर्नुहुँदैछ। फिल्म लगभग तपाईँको 2 घन्टाको छ र फर्स्ट सो चाहिँ भर्खर सुरु भयो। यहाँ हेर्नुहोस् न, आमामा फुलहरूको भेराइटी कस्तो दामी रहेछ हौ यहाँ स्कुलमा नि। स्कुल आएको बेलामा चाहिँ स्कुल भ्रमण गरेको नि हामी हल्का दाजुहरूसँग। हेर्नु के मजाको बनाएर राखेको रहेछ यहाँनिर, साह्रै मन पऱ्यो यो त। के रहेछ दाजु उकालो माथि? त्यो रहेछ है स्कुलहरू चाहिँ पढाउँदैछ, क्लास हुँदै रहेछ। र तपाईँहरूले देख्नुभयो है फिल्म भर्खर सकियो फर्स्ट सो। र अब यसो म उहाँहरूको नानीहरूको र टिचरहरूको कस्तो लाग्यो फिल्म है, म रिभ्यू तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नुहोस्। यहाँनिर म सोध्दैछु है।
ओके.
हेलो बहिनी, के हो तिम्रो नाम?
मेरो नाम दिवान्शी राई हो। अनि मैले यो मुभीबाट के लेसन पाएँ भन्दाखेरि हाम्रोमा विलिङनेस छ भने हामी आफ्नो लाइफमा जे पनि गर्नु सक्छौँ, आफ्नो मेहनत छ भने हामी जे पनि गर्न सक्छौँ। हामीले आफ्नो ड्रिमलाई चाहिँ कहिले बिर्सिनु हुँदैन अनि त्यसको लागि हामी मजाले हार्डवर्क गर्नुपर्छ।
ए भरे मन पऱ्यो फिल्म चाहिँ पुरा?
हजुर, राम्रो लाग्यो।
म्यामलाई चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्यो फिल्म भनिदिनुहोस् तपाईँले पनि अलिकति।
Nothing is impossible with people who work hard and who accepts oneself, whichever form she is or he is.
हजुर हजुर हजुर
है, अन्त म चाहिँ के भन्छु भने जस्तोसुकै होस्, चाहे अपाङ्ग होस्, चाहे राम्रो शरीर भएको, राम्रो अङ्ग प्रत्यङ्ग भएको होस्, तर त्यसलाई आफैलाई एक्सेप्ट गर्नु पर्यो। अनि त्यसको लागि हामीले उच्च गरिमामा पुग्नुको लागि एभ्री टाइम हामीले हार्डवर्क गर्नुपर्छ, अरूलाई प्रोत्साहन दिँदै अघि बढ्नुपर्छ।
हजुर
त्यही मैले चाल पाएँ, माने यहाँबाट शिक्षा लिएँ। साथसाथै मलाई यो आजको यो जुन चाहिँ प्रदर्शन छ एकदमै खुसी लाग्यो, किनभने हाम्रो नानीहरूले हात खुट्टा आँखा राम्रो भए पनि, बुद्धि राम्रो भए पनि उनीहरूलाई पढ्नु चाहिँ एकदमै गाह्रो।
हजुर।
सो पढ्नुको लागि यहाँ अब अपाङ्ग जतिले यत्रो ठुलो पुरस्कार, मदन पुरस्कार पाउँछन् भने हाम्रो नानीहरूले हात खुट्टा राम्रै भएर बुद्धि जगाएर एकदम इन्ट्रेस्टेड भएर राम्रो गर्नु सक्छ भने अझै उच्च गरिमामा यिनीहरूले पढ्नु सक्छ र ठुलो मान्छे बनिन्छ भन्ने मेरो ठुलो आशा राखेको छु।
ए हस्, thank you ma'am.
अब we have to change our mind, change our attitude, change our behavior. आलस्यपन होइन, अब चाहिँ एकदमै इन्ट्रेस्टेड भएर कठोर परिश्रम गर्ने हुनु पर्यो है। सो त्यसले गर्दा कुन चाहिँ क्ल्याप दिने? Let's go together. Good.
सबै नानीहरूलाई सबै मन पऱ्यो film? Okay, thank you so much. अब सेकेन्ड सो पनि गर्छौँ हामी ल। र यहाँनिर नानीहरू सबैजना फिल्म हेरेर फर्किँदैछ क्लासतिर है। एक दुईजनालाई सोधौँ है त यहाँनिर कस्तो लाग्यो।
नानी भाइ, ए तपाईँहरूले लिनुहुन्छ यहाँ?
हजुर हजुर हजुर, अलिकति लिँदैछु कि।
होइन, मैले
कस्तो लाग्यो फिल्म नानीहरू? राम्रो लाग्यो? एकदम राम्रो है। बहिनी तिम्रो नाम के हो?
मेरो नाम स्मृति।
स्मृति, फिल्म कस्तो लाग्यो?
फिल्म एकदमै दामी लाग्यो मलाई चाहिँ।
के चाहिँ मन पऱ्यो फिल्ममा?
मलाई लाइक अब जसरी उसले अब आफ्नो लाइफमा अब त्यो जति पनि सर्कमस्टान्सेसहरू फेस गरेर त्यस्तो उयो गर्दाखेरि चाहिँ एकदमै आनन्द लाग्यो मलाई पनि।
ए हो, ए ल ल, thank you. यहाँनिर सानो क्लासकोहरू जाँदैछ है। अहिले मतलब यो कति क्लासदेखि चाहिँ सम्म हेऱ्यो यो?
मैले 8, 8, 11 होला सायद।
8 to 11 भनेपछि अब रिमेनिङ अरू क्लासेसहरू छ है।
रिमेनिङ अरू आउँछ, 9, 12हरू पनि आउँछ।
ल ल, 9, 12हरू आउँछ है। ल ओके, यहाँ सबैजना निक्लिँदैछ। हेलो, मन पऱ्यो फिल्म? हाँ, कस्तो के मन पऱ्यो फिल्ममा?
Yes,
के मन पऱ्यो? हाँ,
confidence that she had.
Confidence जुन चाहिँ देखायो त्यो मन पऱ्यो। ओके, ल ल, thank you sir. यहाँ छ है अन्वेषा चाहिँ यहाँ छ, यहाँ साथीहरू होला अन्वेषाको क्लासको है सबैजना। कस्तो फिल्म कस्तो लाग्यो?
राम्रो लाग्यो, पुरा राम्रो छ।
राम्रो रहेछ। तिमीलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो। तिमीलाई? तिम्रो नाम के हो?
राम्रो लाग्यो। एन्जल छेत्री।
एन्जल छेत्री। अहिले एन्जल भनिबस्छ, तिमी हो एन्जल? खै हेरौँ राम्रोसँगले। ए ओके, ल ल ल ल ल, गुड गुड। ल म्याम, तपाईँलाई पनि सोध्छु नि, कस्तो लाग्यो फिल्म तपाईँलाई?
एकदमै दामी रहेछ, एकदमै है, राम्रो, इन्सपाइरिङ एकदमै।
इन्सपाइरिङ छ है फिल्म। हजुर हजुर, नानीहरूको लिनु पऱ्यो, त्यही त।
नानीहरूले कतिको लिन्छ अब है।
अब त्यो जुन चाहिँ सानो नानी खेलेको थियो नि, त्यो कस्तो लाग्यो एक्टिङ नानीको?
हजुर, एकदमै राम्रो फिल्म। हजुर, एकदमै दामी, दुईजनाकै एकदमै एकदमै दामी।
दुईजनाकै है। हजुर, हुन्छ, thank you ma'am. ल, हामीले चाहिँ अब सेकेन्ड सो सुरु गर्न आँटेको छौँ है। 9 कुन कुन क्लासको है? 9, 10 र 12 है। 9, 10 र 12कोहरू चाहिँ आएर यहाँ बसिसकेको छ है। अब 5 मिनटमा चाहिँ हामी फिल्म सुरु गर्नेछौँ है यहाँ सेकेन्ड सो। हामी चाहिँ यहाँ लन्च लिँदैछौँ है। दाजुले पनि खानुहुँदैछ यहाँ। म्यामले बन्दोबस्त गरिदिनु भएको रहेछ खानाको लागि हो। धेरै धेरै धन्यवाद म्याडमलाई पनि। यी यहाँनिर दाल भात चिकन रहेछ, अन्त यहाँ सब्जी रहेछ, के को फुल बन्दकोपी होला सायद। अन्त दाजु चाहिँ आज भेज हुनुहुँदो रहेछ नि त है। आज खानु हुँदैन मङ्गलबार? ए हप्तैपछि बार्नुहुन्छ मङ्गलबार? ए सक्छु कोसिस। र मदन दाजु चाहिँ अफिसमा अर्जेन्ट कल आएकोले गर्दाखेरि अफिस जानुभयो र अर्पण चाहिँ अहिले तल हलमै छ। हामी टर्न गर्ने, अब अर्पणले देखाउँदैछ, इनकेस लाइटहरू गयो भने प्रब्लम हुन्छ, त्यसले गर्दाखेरि हामी यहाँ खाइहाल्ने, त्यहाँदेखि चाहिँ अर्पण आएर खान्छ। सेकेन्ड सो चलिरहेछ अहिले। यहाँनिर चाहिँ हेर्नुहोस् न, यसरी मेन्टेन गरेर राख्नु हुँदो रहेछ है। प्राइमेरी सेक्सनमा, सेकेन्डरी सेक्सनमा कति छ प्रेजेन्ट एब्सेन्ट, अन्त यो मिड डे मिलको लागि हो। अन्त मेन्यु चाहिँ मिड डे मिलको हेर्नुहोस् न, यी मन्डे राइस दाल आलु, ट्युसडे राइस दाल चाना, यस्तो हुँदो रहेछ यहाँनिर। र यो जग्गामा चाहिँ अब बनिँदो रहेछ है खाना, यहाँभित्र चाहिँ बनिँदो रहेछ है। अन्तखेरि तपाईँको यहाँनिर चाहिँ डाइनिङ रहेछ यस्तो। तपाईँहरूलाई आएको बेलामा चाहिँ देखाइराखेको नि, यहाँ अब आउनु मिल्दैन नि त अब हतपत है। अन्त यो चाहिँ प्राइमेरी सेक्सन रहेछ यहाँनिर है। यो एरिया चाहिँ यहाँनिर जहाँ छौँ हामी है, यो चाहिँ प्राइमेरी रहेछ। हेर्नुहोस् न, यस्तो दामी कम्पाउन्ड चाहिँ दामी लाग्यो क्या मलाई, यहाँको कम्पाउन्ड कति दामी। यो चाहिँ डल्लै प्राइमेरी सेक्सन रहेछ यो एरिया, डल्लै यो बिल्डिङै हो। र हामी चाहिँ अब मिठो मिठो खाना खाएर चाहिँ अब हलतिर जाँदैछौँ। र यहाँ सिस्टरलाई पनि धेरै धेरै धन्यवाद, यस्तो मजाले मेन्टेन गरेर राखिदिनु भएको रहेछ खाना पनि हामीलाई भन्दै अब हामी तलतिर जाने।
Hello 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 hello, कस्तो लाग्यो? मन पर्यो? यहाँ मनपर्ने कुरा छँदैछ। त्यहाँबाट तपाईँहरूले के सिक्नुभयो भन्ने कुरा तपाईँलाई याद छ, ओके? ठिक छ। त्यो के के को हातमा छ, हो कि होइन? अब यहाँ बिचरा बाबा उसलाई पनि प्रब्लम थियो अघि, त्यो सानो नानी के गर्छ भने बाहिरको कुरा त्यस्तै अघि दुनियाँले किसिम भन्ने, तर त्यो नानीमा will power कस्तो थियो होला भन्ने कुरो तपाईँहरूले हेर्नुभयो, हो कि होइन? ठिक छ। अब हामी के कुरा गर्छौँ भने हामी फेल हुन्छौँ कोही बेला एउटा सब्जेक्ट दुईवटा सब्जेक्टमा, कतिवटामा मिसले गाली गर्नुहुन्छ, सिस्टरले गाली गर्नुहुन्छ, हो कि? तर हाम्रो हात खुट्टा त राम्रै छ त, आँखा राम्रै छ, बोल्नु सक्छौँ, हाँस्नु सक्छौँ, उफ्रिनु सक्छौँ, सबै कुरो सक्छौँ।
त हामी चाहिँ किन पछाडि परेको भन्ने कुरा चाहिँ त्यहाँ आउँछ। त्यो चाहिँ के भनेदेखिलाई हाम्रो कोसिस होइन, कोसिस गर्दाखेरि कोही बेला पारिवारिक प्रब्लम हुन्छ, कोही बेला के प्रब्लम भइरहेको हुन्छ, र पनि हामी गर्नु सक्छौँ। We can do it, हो कि होइन? अझ छोरी नानीहरू त एकदमै, मेरो पनि दुईजना छोरी छ, लक्ष्मी हो भन्छ, ठिक छ। त्यसले गर्दाखेरि सबैले यो कुरो ध्यानमा राख्नुहोस् अनि गाउँघरमा पनि तपाईँहरूले सुनाइदिनुहोस्। हामीले आज यस्तो चलचित्र हेऱ्यौँ, पिक्चर हेऱ्यौँ, त्यो बायोपिकमा बनिएको त्यो झमक घिमिरे, उहाँ चाहिँ एबनर्मल नै हो। सानो नानीदेखि घिस्रिने तपाईँहरू जस्तै हो, भारतनाट्यमको डान्सर हो त्यो नानी, बुझ्नुभयो? अहिले मेरोमा यहाँ फोटो पनि छ। Now she's in class, maybe class 6 or 7.
यहाँ चाहिँ हाम्रो अब यो रेजिस्टरमा मेन्टेन हुँदैछ नि त रिभ्यू, अन्त म्यामलाई यहाँ रिभ्यू गर्नु लगाएको है।
Have you seen the मौरी?
म्याम अलिकति भनिदिनुहोस् न कस्तो लाग्यो फिल्म तपाईँहरूलाई?
झिँगाले राम्रै चिजमा पनि मोह टिपेर ल्याउँछ। माथि चाहिँ मुख हाल्छ, हो कि होइन?
एकदम राम्रो लाग्यो, एकदम मोटिभेटिङ।
त्यहाँदेखि छोरो नानी भन्छ कि भन्दैन घरमा?
अन्त अहिलेको जेनेरेसन अब कतिजना नानीहरू यस्तो फेस गर्दैछ है, त्यो नानीहरूको लागि चाहिँ एकदम मोटिभेटिङ।
मौरीले भुलेको जग्गाबाट उसले के टिपेर ल्याउँछ? मधु।
इभन फर पेरेन्टिङहरूलाई पनि, पेरेन्ट्सहरूलाई पनि एउटा पेरेन्टिङको एउटा मेथडहरू सिकाएको छ है।
Depend on you, okay? मोबाइल ल्याउनुहोस् एक घन्टा 2 घन्टा, आजकल हेर्छ हेर्छ, हामी पनि बोकिराख्छौँ अफिसको काम, हेर्छ हेर्छ कि हेर्दैन?
अन्त लाइक अब कति कुराहरू हामीले अब एक्नोलेज गर्नु सक्दैनौँ, त्यस्तो कुराहरूलाई पनि अब इभन लाइक अहिले कमिङ अप यस्तो पियर प्रेसरहरू हुन्छ है, त्यस्तोहरूमा पनि इभन स्टुडेन्ट्सहरूलाई पनि अब it's a way for them, it's a like a method है, उनीहरू कसरी चाहिँ डिल गर्नु, how to bring them, how to motivate them है।
तर त्यहाँबाट राम्रो चिज चाहिँ तपाईँहरूले टिप्नु सक्नु पर्यो। कुरा बुझ्नुभयो? ओके, तपाईँहरूको नाम छ, बिना बिनाको नाम छ, अरू कति डिसिप्लिनसँग यहाँ बस्नु भएको छ, अरू थुप्रै स्कुलहरूमा पनि हामीले बोलाउनु नाम लिँदिनँ, तर म एकजना यस्तै तपाईँहरू जस्तै क्लासमा 25 जना थियौँ, सकिँदाखेरि 15 जना मात्रै थिए सकिँदाखेरि।
हुन्छ, thank you, thank you sir ma'am. Hello, नाम के हो तिम्रो?
Hi, Ripnam Tamang.
अलि जोडले भन न।
Ripnam Tamang.
Film हेऱ्यो, कस्तो लाग्यो?
राम्रो थियो।
राम्रो थियो। तिमीले मजाले हेरिरहेको थियौ कि, अन्त मैले फर्स्टमा तिमीलाई सोधेको नि।
हजुर।
कुन क्लास हो तिमी?
12।
12। यता एक्सक्युज मी, तिमीले पनि भनिदेऊ न, तिमीले पनि मस्त मजाले हेर्दै थियो फिल्म कि, कस्तो लाग्यो फिल्म? के के सिक्यो फिल्मबाट?
होइन, के भन्छ,
अलि जोडले।
that you should never give up and always follow your dreams भनेर।
हो, मन पऱ्यो फिल्म त्यसो भए। Okay, thank you. र यो फिल्मको विषयमा चाहिँ म यहाँ हाम्रो दाजुहरूलाई चाहिँ सोध्छु ल। ल दाजु, मदन दाजुलाई स्वागत छ भ्लगमा।
यस, नमस्कार नमस्कार। रेखा ढकाल सङ्ग्स एन्ड भ्लगमा तपाईँहरू सबैलाई स्वागत छ। यो च्यानललाई तपाईँहरूले बढाएर लगिदिनुहोस्। लाइक, सेयर, सब्सक्राइबहरू के के हुन्छ, जे जे मनमा आउँछ त्यो त्यो गरिदिनुहोस्।
अन्त र दाजु, दुईजना दाजु भएको बेलामा यहाँ सोधिहाल्छु कि यो फिल्मको बारेमा दाजु केही बताइदिनुहोस् न।
यो फिल्मको बारेमा भन्नुपर्दा चाहिँ अब मैले पनि अब यहाँ थिएटरमा लाग्यो, ड्रिम थिएटरमा, त्यो मेरो अभाग्य हो भन्नुपर्छ। मैले हेर्नु पाइनँ त्यो फिल्म। त फिल्मको प्रडक्सन चाहिँ सिलगढी नै हो है। सिलगढीमा हाम्रै कलाकारहरू, उहाँ हुनुहुन्छ विनोद विष्टज्यू निर्देशक है, लेखक त हाम्रो के पौडेल पो छ
के
नाम, हजुर उहाँ हुनुहुन्छ। अन्त यो फिल्म चाहिँ एउटा सत्य घटनामा आधारित छ, जो हामी नेपालको झापामै होला है, उहाँका हुनुहुन्छ। उहाँ झमक घिमिरे एउटा एकदमै रिनाउन्ड नाम भनौँ, उहाँको बायोपिकमा बनिएको फिल्म हो। जबकि उहाँ अब हाम्रो गाउँघरमा त्यस्तै हुन्छ नि, छोराछोरी छ भने कोही छोरा राम्रो हुन्छ, कोही छोरी ज्ञानी हुन्छ, कोही अब दुईजना तिनजना छोरामा दुईजना नराम्रो अथवा तिनैजना नराम्रो, त्यस्तो पनि हुन्छ अब पढाइ लेखाइमा है। त्यसै गर्दाखेरि उहाँ झमक घिमिरे चाहिँ अब उहाँको चाहिँ अब के भनेदेखिलाई शारीरिक रूपमा चाहिँ उहाँ अक्षम भनौँ न, अब तपाईँको हात पनि चल्दैन, मुख लाग्दैन, आँखा देख्छ कम्ती, सबै कुरो खुट्टाले गर्छ। त उसले जुन चाहिँ यात्रा खपेर गर्दाखेरि उसलाई पढ्नु नदिएर कतिपय चिजहरू यो फिल्म हेर्दा थाहा लाग्छ कि अब गाउँघरकोले पनि यसलाई अब मार्दा हुन्थ्यो, दबाई दिएर मार्नु नि, यस्तोलाई के स्याहारी बसेको, गाउँघरमा दुनियाँभरको चियो भइबस्छ, चर्चा भइबस्छ। यो हुँदाखेरि उसले सुन्छ बुझ्छ सबै कुरो, तर खुट्टाले लेख्नु हुँदो रहेछ। खुट्टाले लेख्दाखेरि पनि लेख्नु पनि तपाईँको त्यो अब ढुङ्गामा औँला भिजाएर बुढी औँलाले लेख्दाखेरि सुक्थ्यो रहेछ, अन्त सिन्काले भुइँमा कोरेर यसरी गर्दै गर्दै उहाँले सिकेको रहेछ। भनेपछि कस्तो सङ्घर्षमय जीवन उहाँले बिताउनु भएको छ। अनि पछि गएर नेपालको एकदमै उच्च सम्मान उहाँले हासिल गर्न सक्यो, जसलाई हामी मदन पुरस्कार भनेर हामी बुझ्छौँ, जान्दछौँ। जो चाहिँ यहाँ अब हाम्रो भारतमा हो भने हाम्रो यहाँ पद्मश्री पुरस्कार जस्तो है, त्यस्तो अब थुप्रै पुरस्कारहरू छ। अन्त हो त्यस्तै सम्मान उहाँले प्राप्त गर्नुभएको छ। सङ्घर्षमय जीवन भएर पनि उहाँले माने लाइफ चाहिँ के हो जिउनु सिकेर उहाँको किताबहरू झन्डै 10-12 वटा भाषामा छापिसकेको छ। मैले बुझ्दाखेरि चाहिँ मैले त्यति बुझेँ। अझ मेरो यहाँ साथी हुनुहुन्छ मदन भुजेलज्यू, उहाँले अलिकति तपाईँले अलिक ब्रिफ गरिदिनुहोस् न।
म एकदम छोटकरीमा भन्छु है, एउटा मान्छेले चाह्यो भने चाहिँ नि के चाहिँ गर्नु सक्दैन भन्ने चाहिँ यो फिल्ममा देखाएको छ है। झमक घिमिरे है, अब शारीरिक रूपले अब एकदमै अब उहाँ नचल्ने होइन, हात पनि नचल्ने, आँखा मात्र अलिअलि देख्ने, कान चाहिँ सुन्ने, त्यस्तो मान्छेले चाहिँ अब आफ्नो बाउआमा पनि त वाक्क दिक्क हुन्छ नि त, आज भोलि पर्सि त होइन। अन्त त्यो घरबाट पनि हेला होचो खालको त्योहरू है सुनेर उहाँको दिमागमा क्या त्यहाँदेखि चाहिँ मैले केही गर्नुपर्छ भन्ने आयो होला। त्यहाँदेखि उसले बहिनी पढेको होइन हेर्नु जाने र पढ्नु यो छेउमा आइज नआइज भनेर डिस्टर्ब भयो भनेर पनि भन्ने, र त्यस्तोमा पनि लुकी लुकी अरू पढेको बहिनी पढेको हेरेर आफूले त्यहाँदेखि दिउँसो घरमा कोही पनि नहुँदा सिकेर त्यहाँदेखि खुट्टाले लेख्नु हात त चल्दैन, खुट्टाले लेख्नु थालेर चाहिँ अब विश्वमा नै वर्ल्डमा नै अब है अहिले परिचित छ हाम्रो झमक घिमिरे है। अनि त्यसपछि खुबै राम्रो यो हाम्रो सिनेमाका निर्देशक विनोद विष्टले पनि खुबै राम्रो निर्देशन गर्नुभएको छ र यसमा खेल्ने कलाकारहरू है झमक घिमिरेको भूमिकामा सानोको ठुलोको खेल्ने हजुर, अन्त झमक घिमिरेको जुन भूमिकामा त्यो नानीहरू गरेको छ खुबै राम्रो अभिनय गरेको छ। र झमक घिमिरेको बोजू मेनुका प्रधान दिदी है, दार्जिलिङ निवासी, उहाँले पनि खुबै राम्रो अभिनय गर्नुभएको छ। र सम्पूर्ण कलाकारहरूले पनि आफ्नो कोसिस अनुसार आफ्नो दक्ष अनुसार एकदमै राम्रो अभिनय गरेको चाहिँ यो फिल्म हो जीवन काँडाकी फुल। यसलाई तपाईँहरूले सबैले है एकचोटि अवश्य हेर्नुपर्ने फिल्म चाहिँ यो, तपाईँहरूले एकचोटि हेर्नुहोस्।
Thank you, धेरै धेरै धन्यवाद दाजुलाई है, यति राम्रो पाराले भनिदिनु भयो फिल्मको बारेमा। अन्त सुन्दाखेरि पनि यो फिल्म चाहिँ अब एकदमै इन्सपायरिङ फिल्म रहेछ र नानीहरूलाई देखाउनु चाहिँ एकदम जरुरी नै रहेछ भन्ने लाग्यो मलाई पनि।
नानी मात्र होइन कि ठुलो मान्छेले पनि हेर्नु जरुरी छ यो फिल्म।
ठुलो मान्छेले पनि है।
ठुलो मान्छेले पनि।
ठुलो मान्छेले भन्नाले पनि हामी स्कुले नानीहरूलाई मात्रै नगरेर यो चाहिँ अभिभावकले पनि हेर्नुपर्छ।
ए प्यारेन्ट्सहरूले।
एक प्रकारको जुन चाहिँ घरमा एउटा बायस हुन्छ नि, एउटा छुट्याउने तरिका, डाइरेक्ट नभए पनि इन्डाइरेक्टली होइन, तँ त नपढे पनि हुन्छ भन्ने, अथवा त्यस्तोमा पनि अलिकति होचिङहरू छर्ने हुन्छ नि गाउँघरमा क्या, यो नानीलाई त के पढाइरहेको, यो साँपे नानीलाई बिच्चामा के गरिरहेको, बरु यसो साइड लगाइदिउँ नि भन्ने छ।
हजुर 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 ए हजुर हजुर
परमेश्वर भगवान्को जुन चाहिँ एउटा then छ हामी मान्छे जाति, जसलाई सबैलाई आशीर्वाद छ, प्रत्येकको हक छ, त्यसमा पनि अब उहाँले आफ्नो एफोर्ट, will power पनि भनिन्छ कि रूपक भाइ, will power पनि कस्तो खालको will power हो, यसलाई कति will power to the power 4 हो कि बाँकी हो, त्यस्तो डरलाग्दो चाहिँ उहाँले काम गर्नुभएको छ।
हजुर हजुर
भनेपछि केही नचल्ने मान्छेले अब हामी हातखुट्टा राम्रै छौँ, भयङ्कर ज्ञानी नै सम्झिन्छौँ हामी, हामीले केही त्यस्तो के काम हत्याएको छौँ,
ए हजुर त्यस्तो त गरे जस्तो लाग्दैन है।
सोच्नुहोस् न आफैले।
त्यही त।
हो त्यो हुँदाखेरि चाहिँ यो चिज हेर्नै पर्छ हामीले, हो कि।
हजुर हजुर।
अभियसली अब यो फिल्म अब हामी यहाँ मदन साथी, हामी यहाँ रूपक भाइ, हामी मिलेर स्कुल स्कुलमा हामी देखाउँदैछौँ, हगि, देखाएर यो फिल्मलाई अलिक प्रमोट गर्ने पनि हो, हगि। अनि दुई चार पैसा कलेक्सन गरेर हाम्रो फिल्म अब यहाँ त फिल्मको त अब त्यही हो, अब आफै नगरेर त हुँदैन नि, त्यसले गर्दाखेरि एउटा नोमिनल चार्ज लिएर नै हामी स्कुल स्कुल घुमाउँदै यसरी गर्दै प्रोडक्सनलाई पनि दिँदैछौँ, हगि। हो यो एउटा प्रमोसन पनि हुँदैछ, हाम्रो कलाकारिता हाम्रो नानीहरूले पनि एक्ट गर्नु सक्छ, हाम्रो कलाकार पनि यस्तो हाम्रोमा के छ प्रतिभा छ, yes we can do it भनेर चाहिँ हामीले अहिले 2MB प्रतिक्रिया अनि मालश्री प्रोडक्सनको अथक प्रयासमा हामी काम गरिरहेका छौँ। Thank you.
र यहाँ यी तपाईँहरूले देख्नुहुँदैछ है, हाम्रो ड्राइभर चेन्ज भयो क्या, अहिले अर्पणले गाडी कुदाउँदैछ है। अन्त के अरे हामी यहाँ गाडीमा आइसकेको छौँ है, सामानहरू पनि सबै ल्याइसकेको छौँ यहीँ। अन्तखेरि चाहिँ यहाँ महेन्द्र दाजु चाहिँ अफिसमा एकछिन भेट्न जानुभएको छ है।
एकछिन यहाँ राख्दा हुन्छ होला है सर?
मदन दाजु चाहिँ आउनु सक्नु भएन, अफिसबाट पानी परेको परेकै परेको परेको छ बाहिर, त्यसले गर्दाखेरि मदन दाजु चाहिँ आउनु पाउनु भएन।
एकछिन अफिसमा जानुभएको हुन्छ हुन्छ।
र आजको यस्तै भयो भिडियो है। तपाईँहरूलाई कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, कमेन्ट, सेयरहरू पनि गरिदिनुहोस्। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ यसो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् ल। भन्दै आजको यो भिडियो म यहीँ एन्ड गर्छु। ल Arpan, bye bye.
Bye bye. Thank you everyone for watching. Hope you all liked it. Subscribe गरिदिनुहोस्, सेयर गरिदिनुहोस् अनि कमेन्ट पनि गरिदिनुहोस्। Thank you.
हुन्छ, thank you, bye bye.